तुरुन्त छानबिन गर्नुपर्छ। रमेश खरेलको 50 करोडको सम्पत्तिको स्रोत के हो? म आफै जान्छु, अब म आफै पनि अब सडकमा जान्छु। श्रीमतीको नाममा कमिसन खाएको छु 15-20 लाख भनेर टेलिभिजन अन्तर्वार्तामा उनले अन्तर्वार्ता दिएका छन्। अनि त्यो कमिसन खाएको कुरा के हो? त्यो लिगल हो कि इलिगल हो? त्यसरी खान पाइन्छ कि पाइँदैन? एउटा सामान्य प्रहरी अफिसरको 50 करोडको सम्पत्ति कसरी हुन्छ? यो देशमा दुईजना मान्छेले भ्रष्टाचार गर्यो भने भर्यो भन्यो भने अहिले कसैले पत्याउँदैन। एउटा बालेन शाह, एउटा चाहिँ तपाईँ कुलमान घिसिङ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
युवाहरू पछिल्ला केही दिन यता बङ्गलादेश प्रकरणपछि जागरुक भएको जस्तो देखिन्छ। खास गरी राजनीतिक नेतृत्वहरूसँग, राजनीतिज्ञहरूसँग एक खालको उहाँहरूसँग असन्तुष्टि छ, देश छाड्नु परेका पीडाहरू पनि छन्। तर पछिल्लो समय जब एउटा व्यक्ति जो उज्यालोका नायक भन्छन् जनताहरू, कुलमान घिसिङ प्रकरण अगाडि आयो, तत्पश्चात त्यो माइतीघर मण्डला कुनै न कुनै हिसाबमा आन्दोलित भइरहेको छ। शनिबार पनि त्यहाँ जुन खालका दृश्य देखियो, यसको सङ्केत के हो?
अब संसार अहिले पछिल्लो समयमा हुन त कतिपय मुलुक 80 कटेका चाहिँ तपाईँ नेताहरूले पनि हाँकिरहेका छन्, तर अधिकांश मुलुक चाहिँ अहिले युवा पुस्ता त्योभन्दा पनि 50को उमेरको वरिपरिका पुस्ताले हो।
अब थाइल्यान्डमै 37 वर्षको प्रधानमन्त्री।
हेर्नुहोस्, तपाईँ हाम्रै नजिक आइसक्यो अहिले थाइल्यान्डमै 37 वर्षको, योभन्दा अगाडि पनि 33 वर्ष, 34 वर्ष, 35 वर्ष भनेर चाहिँ तपाईँको विभिन्न आइरहेकै थिए। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यो अघिल्लो पुस्ताहरू जो वृद्धाश्रममा वृद्ध भत्ता खाएर बस्नुपर्ने उमेरका थिए, ती पुस्ताहरूलाई चाहिँ अब पुस्तान्तरण गर्न पर्यो। नयाँ पुस्ताले चाहिँ तपाईँको चाहिँ देश हाँक्नुपर्छ, राष्ट्र हाँक्नुपर्छ भन्ने कुरा संसारका मुलुकहरूले त्यो कुरालाई चाहिँ प्रमाणित गर्दै गएको, कार्यान्वयन गर्दै गएको। त्यसकै पछिल्लो रूपमा चाहिँ थाइल्यान्डमा चाहिँ 37 वर्षको चाहिँ तपाईँको चाहिँ एकजना महिलाले अब चाहिँ देश हाँक्ने परिस्थितिमा पुगेको र नेपालमा पनि यी पुराना पुस्ता एकपटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक र अझै ज्योतिषलाई हात देखाएर छैटौँ पटकको पर्खाइमा बसेकाहरूले यो पुस्ताबाट चाहिँ देश बन्दैन है भन्ने आम जनतालाई परिसक्यो। किन भन्दा यही पुस्ताले देश चलाउँदा चलाउँदै, देश हाँक्दा हाँक्दै युवाले चाहिँ देश छोड्नु पर्ने परिस्थिति आयो। यिनीहरूले देश नछोड्ने, देशको सत्ता नछोड्ने, बुढा पुस्ताले देशको सत्ता नछोड्दाखेरि युवा पुस्ताले चाहिँ देशै छोड्न पर्ने, माटो नै छोड्न पर्ने, घरै छोडेर जानुपर्ने परिस्थिति भयो।
हजुर
त्यस पछाडि अब बिस्तारै चाहिँ तपाईँको चाहिँ कसरी यो चाहिँ आन्दोलन उठ्ला होइन, नेपालीहरू साँच्चै चाहिँ तपाईँको जिउँदो लासै हो त भन्ने परिरहेको परिस्थितिमा युवाहरूले अहिले देशमा केही गर्न खोजेका सरकारी निकायमा भएका प्रमुखहरूले राम्रो काम गरिरहँदाखेरि फेरि यो पुरानो पुस्ताले चाहिँ दायाँ बायाँ गर्ने, गलत खोज्ने यस्तो चाहिँ परिस्थिति भइसके पछाडि युवा फेरि एकपटक आजको आन्दोलन हेर्दा त अब यसले ढिलो चाँडो बङ्गलादेशको परिस्थिति ल्याउँछ ल्याउँछ, किन भन्दा आज हजारौँको सङ्ख्यामा माइतीघर मण्डलामा उपस्थित छन्।
हजुर
हेर्नुहोस्, कुनै दलको झन्डा छैन, कुनै दलको नेता कार्यकर्ता छैन, त्यहाँ छ के भन्दा राष्ट्रिय झन्डा छ र देशभक्ति र राष्ट्र प्रेमले ओतप्रोत भएका युवा पुस्ताहरू, त्यसमा पनि सबै पुस्ताहरू चाहिँ एउटै करिब करिब 30 देखि 40का 50सम्मका चाहिँ युवा पुस्ताहरूको चाहिँ बाहुल्यता छ।
कुनै दलको झन्डा नबोकिकन राष्ट्रिय झन्डा पनि
हेर्नुहोस्, र उनीहरू के भनिरहेछन् भन्दा राष्ट्रिय झन्डा हातमा बोकेका छन् र उनीहरूले भनिरहेको कुरा के भन्दा यदि तिमीहरूले यसरी नै चाहिँ तपाईँको राम्रो काम गर्ने मान्छेलाई लखड्दै गयो भने तिमीहरूलाई बङ्गलादेशमा त भाग्ने मौका पायो, तर तिमीहरूलाई त हामी भाग्ने मौका पनि दिँदैनौँ, यहीँ राखेर घेरा हालेर चाहिँ तपाईँको हिसाब किताब चुक्ता गर्छौँ भनेर युवा पुस्ताले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब नेतृत्व तहले यो कुरा राम्ररी बुझ्न जरुरी छ कि युवा अब जागे, माइतीघर आज जुरुक्कै उठिसक्यो, अब सिङ्गो देश हो, सिङ्गो देश अब जुरुक्कै उठ्नुपर्छ।
अब बोल्छ नेपाल भन्दै उनीहरू बानेश्वरसम्म पुगे माइतीघरबाट।
हिजोसम्म माइतीघरमा मात्रै त्यो सीमित हुन्थ्यो आन्दोलन, त्यो आन्दोलन आज माइतीघरबाट मलाई जहाँसम्म लाग्छ अब संसद भवनको वरिपरितिर हेर्नुहोस् भनेको हो निषेधाज्ञा हो, निषेधाज्ञा तोड्ने हिसाबले चाहिँ आजको चाहिँ त्यो आन्दोलन अगाडि बढिरहेछ।
बानेश्वरै पुगेर धकेला धकेल अब बोल्छ नेपाल भनिरहेछन्।
अब सुरक्षाकर्मीहरूलाई के लाग्यो हुनसक्छ भन्दा अब हामीले चाहिँ प्रष्टै थाहा छ, सामान्य सुरक्षाकर्मीहरूको तलब भनेको श्रीमान श्रीमती चाहिँ तपाईँको चाहिँ दिनचर्या गुजार्ने किसिमको नै हुँदैन, छोराछोरी भयो भने कसरी पढाउने, उनीहरूको चाहिँ त्यो शिक्षा दीक्षा कुराहरू हुन्छ।
होइन, घाँस बाँस कपासको कुरा हुन्छ, काठमाडौँको चाहिँ यस्तो महँगो छ, कोठा भाडाका कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि सुरक्षाकर्मी पनि उनीहरूलाई के लागेको छ भित्र भन्दा उनीहरू त उहाँहरूको ड्युटी हो होइन, ड्युटीमा त चाहिँ आदेश त पालना गर्नै पर्छ, तर पनि उहाँहरूलाई पनि के लागेको छ भने भित्री मनमा चाहिँ आन्दोलन गर्नै पर्ने छ, यो पुरानो पुस्तालाई विस्थापित गर्नै पर्ने छ। पुरानो पुस्तालाई विस्थापित नगरिकन न नयाँ पुस्ता अथवा युवा पुस्ता यो देशमा स्थापित हुन सक्छ, न यो देशको अर्थतन्त्र चाहिँ स्थापित हुन सक्छ, यो कुनै पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जुन हिसाबले आज माइती घरमा प्रदर्शन भइरहेको छ, त्यो प्रदर्शन बानेश्वरतिर आइरहेको छ र जुरुक्कै काठमाडौँ उठेको छ। अब यसरी नै बाँकी 76 जिल्ला पनि जुरुक्कै उठ्ने हो भने यी नेताहरूले के सोचिन पर्यो, प्रतिबद्धतासहित फेरि श्वेतपत्र जारी गरेर प्रतिबद्धतासहित यति समयभित्र हामी सच्चिन्छौँ भनेर यिनीहरू सच्चिन पर्यो, होइन भने यिनीहरू सकिन पर्यो। सच्चिने र सकिने बाहेक अर्को तेस्रो विकल्प यिनीहरूसँग छैन। अब
अब बोल्छ नेपाल भनेर युवाहरू त्यसरी जागृत हुनु, त्यस पछाडि सरकार विरुद्ध खबरदारी गर्नु, त्यहाँ कुनै प्रतिपक्षी दल अथवा यो कुनै त्यो खालको परिस्थिति पनि छैन। यसले दिएको सङ्केत तपाईँले अघि भन्नुभयो बङ्गलादेश हुन्छ भनेर, के बङ्गलादेशको परिस्थितिमै जानु पर्ने परिस्थिति सिर्जना भइसक्यो हो र?
यो देश अहिलेको परिस्थिति हेर्दाखेरि तपाईँले दुई तिनवटा मात्र घटनाहरू हेर्नुहोस्। एउटा भ्रष्टाचारीलाई कानुन बनाएर उन्मुक्ति दिने कुरा हेर्नुहोस्, ल हेर्नुहोस्, हो यही एजेन्डा यो छ, पहिलो एजेन्डा यही छ।
त्यो खारेज हुनु पर्यो भन्दैछन् त्यहाँ युवाहरू, 5 वर्ष हदम्याद चाहिएन।
जो यो 5 वर्ष हदम्याद छ, भ्रष्टाचारीलाई 75 सालभन्दा अगाडि भ्रष्टाचार जति गरेको भए पनि उनलाई चाहिँ उन्मुक्ति दिने कुरा, अरबौँ खाएको भए पनि उनलाई चाहिँ चोख्याउने कुरा जुन छ, यो कुरा नै अहिलेको आन्दोलनको पहिलो एजेन्डा छ। दोस्रो एजेन्डा भनेको कुलमान घिसिङको चाहिँ तपाईँको चाहिँ उनलाई दायाँ गर्न खोज्ने कुरा र चाहिँ तपाईँको सरकारले उनलाई प्रेसर दिएको कुराहरू हेर्नुहोस्, उस्तै पऱ्यो भने जागिरबाट गलत्याउन खोजेका कुराहरूको पनि आवाज उठिरहेको छ। अर्को भनेको चाहिँ उनीहरूले के भनिरहेछन् भन्दा अब यति हुँदा पनि इनफ is enough हुँदा पनि नबोल्ने हो भने अहिले नबोले कहिले बोल्ने भनेर उनीहरू अहिले आइरहेछन् हेर्नुहोस्। र हामीले नबोले कसले बोल्ने भनिरहेछन्, देशभित्रै भएकाले नबोले कसले बोल्ने भनेर चाहिँ युवा पुस्ता सडकमा आइरहेछन्। त्यहाँदेखि अब यी सबै कुराहरू हेर्दाखेरि त यी सबै एजेन्डा त दुर्गा प्रसाईले ल्याएको थियो सुरुमै। हेर्नुहोस्, यो देश मुठीभरका शासकहरूले चलाएको छ, मुठीभरका व्यापारीले चलाएको छ। उनले चाहिँ प्रष्ट भनेका छन्, 1.5 दर्जन चाहिँ तपाईँको चाहिँ व्यापारी र चाहिँ तपाईँको चाहिँ 50 जना जति नेताले यो देश कब्जा गरेको छ। हेर्नुहोस्, यो देशको सिङ्गो अर्थतन्त्र 95% जनताको जति सहभागिता छ अर्थतन्त्रमा, बाँकी 5% त्योभन्दा 10 गुणा बढी छ अर्थतन्त्रमा सहभागिता। त्यसरी कुम्ल्याएर बसेका छन्। भनिसके पछाडि हो अब हामीले के बुझ्नुपर्छ भन्दा हिजो दुर्गा प्रसाईहरूले जुन हिसाबले आन्दोलन गर्दै थिए, हेर्नुहोस्, मङ्सिरको 7 गते जुन हिसाबले सिङ्गो देशलाई चाहिँ तपाईँ काठमाडौँमा उतारे, त्यति बेलै सबैले साथ दिन सकेको भए बङ्गलादेशभन्दा अगाडि नै नेपालले बङ्गलादेश सिक्नु पर्ने रहेछ, त्यो परिस्थिति हुन्थ्यो। तर अब दायाँमा त्यहाँ के मिलेन, सबै त्यहाँ गइदिएनन्। हेर्नुहोस् है, त्यो जान त गए पनि त्यसले चाहिँ तपाईँको भोलिपल्ट पर्सिपल्ट त्यसले पिकअप लिन सकेन। तर अहिले जुन हिसाबले चाहिँ सानो सानो गरेर पहिलो दिनभन्दा दोस्रो दिन डबल, दोस्रोभन्दा तेस्रो दिन डबल हुँदा हुँदा आज छैटौँ सातौँ दिन भयो चाहिँ तपाईँको चाहिँ दसौँ गुणा बढी मान्छे सडकमा आए भनिसके पछाडि अब मान्छे पनि नेतृत्वको पर्खाइमा छ, अब जान पर्छ भन्ने मान्छे लागेको छ। र अब घर गनेर परिवार गनेर एक परिवार एक सदस्य अनिवार्य भनेर चाहिँ जनता सडकमा उत्रिने बित्तिकै काठमाडौँमा मात्रै लाखौँ जनता सडकमा उत्रिन्छन्। त्यो दिन अनि यिनीहरू शासकहरू चाहिँ बङ्गलादेशमा जस्तो भाग्ने परिस्थिति हुन्छ। किन भन्दा हामीले यो बिचमा पनि सरकार बन्यो एक महिना चाहिँ भइसक्यो, त्यही पनि चाहिँ तपाईँको चाहिँ आशाका मुनाहरू पलाएको देखिएन। हेर्नुहोस् होइन, हिजोको परिस्थिति छ, झन् चाहिँ तपाईँको चाहिँ हिजोको भन्दा बिग्रिने परिस्थितिमा जाने हो कि देश भन्ने अहिले जनतामा परिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन हिसाबले युवामा एउटा जोस जाँगर आएको छ, बल्ल नेपाली जनता चेते र सचेतहरू बल्ल सडकमा आए।
भनेपछि युवाहरूले योभन्दा अगाडि पनि पटक पटक कुटाइ खाएकै हुन्, आफू कुटाइ खाएर भए पनि देशवासीलाई सजग गराउँदैछन्।
हेर्नुहोस्, त्यो त चाहिँ तपाईँको चाहिँ यहाँ आन्दोलन भनेको कुरा पिटाइ कुटाइ गोलीको प्रभावै हुँदैन नि। हेर्नुहोस्, आन्दोलनमा त आन्दोलन भनेको त एउटा मुक्तिको निमित्त हुन्छ होइन, एउटा चाहिँ परिवर्तनको निमित्त हुन्छ र एउटा चाहिँ तपाईँको सत्ता फाल्नको निमित्त हुन्छ। फाल्यो त बङ्गलादेशले फालेन, एउटा पुस्तालाई फाल्दैन हेर्नुहोस् होइन, त्यत्रो लामो इतिहास फाल्दैन, मृत्यु त त्यहाँ पनि भयो
अनि यहाँ त युवा छैनन्, अब सबै भएका जति सबै दलको छाताभित्र छन्, कहाँ कसले आन्दोलन गर्छ भन्थे, तर के युवा त जम्मा भयो त त्यहाँ
हो। त्यसैले अब सुरु भयो, बिउ रोपियो, आन्दोलनको बिउ रोपियो। अब यो बिउलाई चाहिँ तपाईँ हामी पनि, म आफै जान्छु, अब म आफै पनि अब सडकमा जान्छु र यसरी चाहिँ बोलेर मात्रै पनि हुँदैन, सडकमै जानुपर्छ, सडकमा उपस्थिति हुनुपर्छ र हामी गयौँ भने अझ मान्छे चाहिँ तपाईँ आउँछन्। त्यस कारणले गर्दा हामी अब सचेत भएर पनि जानुपर्छ, मिडियामा यसरी चाहिँ तपाईँको खबरदारी पनि गरिरहनु पर्यो र सडकमा पनि जानु पर्यो र यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ यो पहिलो पुस्तालाई चाहिँ विस्थापित गर्नु पर्यो, जनतालाई यही देशभित्र बस्ने वातावरणको सिर्जना गर्नु पर्यो। होइन भने चाहिँ हामी यी नेताहरूलाई नै दुत्कार्ने, तिमीहरू नै गरी खा भनेर चाहिँ लुटी खा भनेर छोडिदिने र चाहिँ तपाईँको चाहिँ हरियो पासपोर्ट बनाउने, विदेश हान्ने नि, त्योभन्दा हामीसँग विकल्पै छैन। हामीसँग दुईटा विकल्प छ कि देशभित्रै सङ्घर्ष गर्ने, देशभित्रै सङ्घर्ष गरेर पुरानो पुस्तालाई विस्थापित गर्ने एउटा विकल्प त्यो हो, हेर्नुहोस्, र राम्रो मान्छे चाहिँ तपाईँ सत्तामा पुर्याउने।
होइन। अब यसको
दोस्रो विकल्प भनेको चाहिँ हामीले केही गर्न सक्दैनौँ भनेर देशै छोड्ने, त्यो बाहेक अर्को तेस्रो विकल्प के छ हामीसँग?
ल देशभित्रै केही गर्ने गर्दै गर्दाखेरि अब यहाँ राजनीति यो व्यवस्था जुन छ, यो व्यवस्थाभित्र एउटा ठोस निकास यो खालको गर्ने भन्ने खालको रोडम्याप पनि छैन। अहिले भएका कुराहरूमा केही असन्तुष्टिहरू 5 वर्ष हदम्याददेखि अब अनेकन ये जे जे छन्, कुलमान प्रकरणदेखि जे जे कुराहरू छन् त्यो कुराहरूलाई लिएर युवाहरूले एक किसिमको विद्रोहको झल्को दिइरहेका छन्। तर त्यस पछाडिको वातावरण पनि त एक खालको क्लियर कट भिजन त देखिया छैन नि त। अब के त्यसपछिको रोडम्याप भन्ने?
होइन, त्यो कुरा त्यति बेलै आउँछ। बङ्गलादेशमा विद्यार्थीहरूले आन्दोलन गर्दा पनि पछि चाहिँ हामीले आन्दोलन सफलतातिर पुर्याउँला होइन, प्रधानमन्त्री देश छोडेर भाग्लिन्, त्यस पछाडि के होला भनेर रोड म्याप सायद अगाडि बढाए होइन, थिएन।
मन्त्री नै बनाउला भन्ने थिएन।
त्यो परिस्थिति जन्ने कुरा हो, त्यो परिस्थितिले सिर्जना गर्छ र सिङ्गो देशले माग गर्छ, हेर्नु, र त्यो साझा एजेन्डा हुन्छ। मोहम्मद युनुसको यो जुनीमा बङ्गलादेशको नेतृत्व मेरो हातमा आउँछ भन्ने उनले सोचेका थिए। उनी त देशै चाहिँ तपाईँको छोडेर होइन उपचारको क्रममा अर्को देशमा थिए अहिले, हेर्नुहोस्, उमेर पनि चाहिँ तपाईँ 80 कटिसकेका रहेछन् उनी पनि, हेर्नुहोस् है। त्यस कारणले गर्दा यो नसोचेको कुरा हुन्छ, भवितव्य भने त्यही हो, नसोचेको कुरा हुन्छ र कायापलट भनेकै प्रलय भनेकै अर्को राम्रो हुनकै निम्त हुन्छ क्या। त्यस कारणले गर्दा यो आन्दोलनले पनि चाहिँ तपाईँको भोलि यस्तो पर्सि यस्तो भन्ने होइन। अब यसको चाहिँ तपाईँ यसलाई कन्टिन्यू दिँदै जाउँ, यसलाई निरन्तरता दिउँ। निरन्तरता दिइसके पछाडि जब यसले सफलता प्राप्त गर्छ त्यस पछाडि अटोमेटिक एउटा चाहिँ नयाँ किसिमको त्यस्तो चाहिँ तपाईँको ऊर्जाशील युवाहरूको नेतृत्वमा चाहिँ सरकार गइहाल्छ र यी पुराना पुस्ताहरू त्यसपछि आफैले चाहिँ तपाईँको सत्तामा नबस्ने भनेर हालकाल गरेर कान समातेर पछि हट्नुपर्ने स्थिति हुन्छ, वृद्ध भत्ता खाएर बस्नुपर्ने स्थिति हुन्छ। अनि जनताको छोरछोरीलाई चाहिँ 60 वर्ष 65 वर्ष भएपछि वृद्ध भत्ता खाएर बस भन्ने, आफू चाहिँ 82 हुँदा पनि प्रधानमन्त्री चाहियो भनेर लाइनमा बस्नुहुन्छ त। यो कति ठुलो धोका हो, यस्तो धोकाधडी अब चल्दैन। त्यसको निमित्त आन्दोलनको सुरुवात भयो। अब सबै जनता चाहिँ म यहीँबाट आह्वान गर्छु, सबै जनता सडकमा जाउँ, गाउँ गाउँबाट बस्ती बस्तीबाट यदि यो देशको मुहार फेर्ने हो भने गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्न जरुरी छ र हामी जस्ता चाहिँ बौद्धिक वर्ग पनि सडकमा जान जरुरी छ र त्यो आन्दोलनको नेतृत्व गर्न जरुरी छ। हेर्नुहोस्, सबै जानै पर्छ, विकल्पै छैन। हेर्नुहोस्, हामीले पनि कराएर मात्र पनि हुँदैन, परिणाम दिनै पर्छ। कराउनु त धेरै वर्ष करायो नि, हेर्नुहोस् खै त परिणाम आयो, सडकमै नगइकन त परिणाम नआउने रहेछ। नेताहरूले चाहिँ तपाईँको चाहिँ वास्तै गर्न छोडे, ऊ चाहिँ तपाईँ भनिरहेछन् फलानु फलानु ठाउँमा गएर नेताहरूले, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ लौरो बोक टेक्दै आएका, घन्टी बजाउँदै आएकाहरूले हिजो हामीले त्यत्रो लामो इतिहास योगदान अनि ब्याज खाने हो भने क्या, ब्याज खाने राजनीति हो यो। ल ब्याज त खायो क्या, ब्याज स्याज प्याज पनि खाइसक्यो यिनीहरूले, अब बाहना बाँकी के छ यो देशबाट? अनि हुँदा हुँदा त्यो पुरानो पुस्ता त्यो पार्टीभित्रको नयाँ पुस्ताले नि के भन्छन् भन्दा हामी ढुङ्गा हानेर आएको, ल हेर्नुहोस्, हामी टायर जलाएर आएको, रेलिङ भाँचेर आएको, त्यत्रो टाउको फोरेर आएको, त्यो भन्छन्। त्यो त्यहाँका भित्रका युवा पुस्ताले पनि भनिसके पछाडि पार्टीभित्र लागेको त युवा पुस्ता पनि काम लागेन। त्यही गर्दा अब स्वतन्त्र युवाहरू चाहिँ देशको झन्डा बोकेर चाहिँ तपाईँको चाहिँ सडकमा आउनु पर्यो। जनताको विजय निश्चित छ। 36 सालको आन्दोलन देखाएको छ, 46 सालले देखाएको छ, 62 63ले देखाएको छ। यो सबै आन्दोलनको नेतृत्व पहिला सडकमा उत्रेकै युवा र विद्यार्थी हो।
तर अब कुलमान घिसिङको पनि त्यहाँ माग त्यो जोडिएको छ, उनलाई चाहिँ हटाउनु हुँदैन भन्ने कोणबाट। रमेश खरेल उहाँले त अख्तियारै गुहारिसक्नु भएको छ, कुलमान घिसिङ भ्रष्टाचारी हुन्, कारवाही गर्नुपर्छ भनिराख्नु भएको छ नि त।
अब यस्तो छ, अब पहिलो कुरो रमेशै खरेलले चाहिँ कुलमान घिसिङको विरुद्धमा फाइल बोकेर हिँड्न चाहिँ उनलाई सुहाउँछ कि सुहाउँदैन, पहिलो कुरो। दोस्रो कुरो म के आह्वान गर्छु भन्दा श्रीमतीको नाममा कमिसन खाएको छु 15-20 लाख भनेर टेलिभिजन अन्तर्वार्तामा उनले अन्तर्वार्ता दिएका छन्, टेलिभिजनै गएर हेर्नुहोस्।
हो हो।
अनि श्रीमतीको नाममा कमिसन खानेले छोराको नाममा नि खायो होला भन्छन् मान्छेले बजारमा, अनि छोराको नाममा खानेले ससुरा सासू अरू अरूको नाममा नि खायो होला भन्छन् बजारमा अहिले। हेर्नुहोस् है, त्यो कमिसन खान मिल्ने हो कि नमिल्ने हो? खान मिल्ने भए लिगल कमिसन भए किन आफ्नो नाममा नखाएर श्रीमतीको नाममा खाएको? खानै मिल्ने कमिसन भए त आफ्नै नाममा खायो भने भइहाल्थ्यो नि। हेर्नुहोस्, अनि रमेशै खरेल जसको उनले नै भनेको अन्तर्वार्तामा 50 करोडको सम्पत्ति छ अरे, कुलमान घिसिङको सम्पत्ति छानबिन गर्न पर्यो, उनी भ्रष्टाचारी हुन् भनेर अख्तियार धाउने रमेश खरेललाई पहिला अख्तियारले चाहिँ तिम्रो 50 करोडको सम्पत्तिको स्रोत के हो भनेर छानबिन गर्नुपर्छ, तुरुन्त छानबिन गर्नुपर्छ। रमेश खरेलको 50 करोडको सम्पत्तिको स्रोत के हो तुरुन्त छानबिन गर्नुपर्छ अख्तियारले। हेर्नुहोस्, अनि त्यो कमिसन खाएको कुरा के हो? त्यो लिगल हो कि इलिगल हो? त्यसरी खान पाइन्छ या पाइँदैन? अरू सामाजिक सञ्जालमा त अरू अरू कुरा पनि आइरहेको छ। हेर्नुहोस्, प्रहरीको तालिम केन्द्रको प्रमुख हुँदाखेरि फलानु गरेको फलानु गरेको फलानु गरेको भनेर पनि आइरहेको छ सामाजिक सञ्जाल र मिडियाहरूमा। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ पुष्टि हुन नसकेको कुरामा म त्यति जान्न, तर उनकै आफ्नै मुखले भनेको कुरा चाहिँ श्रीमतीको नाममा कमिसन खाएको 50 करोडको सम्पत्ति काठमाडौँमा भएको, एउटा सामान्य प्रहरी अफिसरको 50 करोडको सम्पत्ति कसरी हुन्छ? अझै उनले त कम बनायो होला, त्यो बङ्गला हेऱ्यो भने त त्योभन्दा पनि बढी जस्तो देखिन्छ, करिब करिब 100 अरब करोडको जस्तो देखिन्छ उनको त्यो बङ्गला, उनको चाहिँ लाइफ स्टाइल हेर्ने हो भने त्यो कसरी भयो? त्यस कारणले गर्दा कुलमान घिसिङलाई होइन, पहिला रमेश खरेललाई चाहिँ कानुनी कार्य दायरामा ल्याएर अख्तियारले चाहिँ तपाईँको छानबिन गर्नुपर्छ, सम्पत्ति विवरण के हो भनेर, 50 करोड कहाँबाट आयो भनेर। काभ्रेको सामान्य चाहिँ तपाईँको गाउँमा जन्मेको केटो प्रहरीको इन्सपेक्टर हुँदै चाहिँ तपाईँको एसपी भएको केटोको त्यत्रो सम्पत्ति हुन्छ कसरी भयो? त्यहाँ छानबिन गर्नुपर्छ। छानबिन गर्न पर्ने ठाउँ चाहिँ यो हो। हेर्नुहोस्, अख्तियारले पनि उल्टो उनलाई चाहिँ तपाईँको चाहिँ बोलाउनु पर्छ र कोही तयार हुनुपर्छ, जिउँदो छोरो तयार हुनुपर्छ र रमेश खरेल विरुद्ध अख्तियारमा जानुपर्छ। हेर्नुहोस्, र उनको सम्पत्ति छानबिन हुनुपर्छ। होइन भने अरूलाई चाहिँ अनर्गल रूपमा अरूको चरित्र हत्या गर्ने हिसाबले कपोकल्पित र भ्रामक कुराहरू बोकेर के सेलिब्रेटी खोज्नु हुन खोजे उहाँ? 79को चुनावमा त राम्रै लाग्थ्यो क्या, उनी चाहिँ तपाईँ साइकल लिएर मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1मा हिँडिरहेको हुन्थे, म गर्छु, म यस्तो, म सिपाही यस्तो हुँ भन्थे, होइन, हो कि जस्तो पनि लाग्थ्यो। जनताले चाहिँ अलिअलि भोट पनि दिए। हेर्नुहोस्, तर अब अहिले हेर्दै जाँदाखेरि त मान्छेले आफ्नो चाहिँ चरित्र देखाउन थाल्यो। हेर्नुहोस्, अहिले जुन हिसाबले उनी रिटायर प्रहरी अफिसरबाट चाहिँ तपाईँको टेलिभिजनको स्क्रिनमा देखिने पत्रकारको रूपमा देखिने अवस्थामा पुगे, त्यस पछाडि उनले उनी आफू बाहेक अरू राम्रा मान्छे सबैलाई भ्रष्टाचार देख्न थाले र फाइल बोकेर हिँड्न थाले। हेर्नुहोस्, त्यहाँदेखि यो फाइल बोकेर हिँड्ने त्यो धङधङ्गी, यो फाइल बोकेर हिँड्ने तपाईँलाई यो चाहिँ कसले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्यो? हेर्नुहोस्, मान्छेहरू त अहिले भन्छन् प्रयोग गरिरहेको छ यो मान्छेलाई पनि भन्छन् मान्छेले। हेर्नुहोस्, त अपुष्ट कुरा म बोल्दिनँ, तर मान्छे त्यो भनिरहेको छन् अहिले। त्यहाँदेखि अब कसले प्रयोग गर्यो के गर्यो भन्दा पनि रमेश खरेलजीले एउटा प्रहरी अफिसरको नाताले उहाँले आफ्नो विवेक चाहिँ प्रयोग गर्नुभयो कि भएन? अहिले पत्याउँछन्? यो देशमा दुईजना मान्छेले भ्रष्टाचार गर्यो भने भन्यो भने अहिले कसैले पत्याउँदैन। एउटा बालेन शाह, एउटा चाहिँ तपाईँ कुलमान घिसिङ, कसले पत्याउँछ? हेर्नुहोस्,
अब बालेन शाहको यहाँले नाम लिनुभयो, बालेन शाहको प्रशंसा गरेर अहिले अब यो तिजको बेला पनि छ, महिलाहरू विभिन्न आफ्नै कुराहरू गीत पनि गाउँछन्, तर अब अहिले एक पोखरा महानगरको एउटा महिलाले बालेनको प्रशंसा गरेर गीत निकाल्नु भएछ, उहाँलाई कारवाही स्वरूप सरुवा गरिएछ। राजनीतिज्ञहरूको प्रशंसा गर्न हुने वा होइन, अथवा भनौँ बालेन शाहको प्रशंसा गर्नु महानगर थियो, अर्को महानगरको प्रमुखको उहाँले प्रशंसा गर्दाखेरि कारवाही हुनु पर्यो।
अब यहाँ मै पनि एमाले सोही पनि एमाले भनेर गीत गाउनेको फुलमाला दुबमाला लगाएको लागि छ, प्रमोसन भएको भाइ छ, गायो होइन? देशको राष्ट्रिय कलाकारले, कलाकार भनेको देशको गहना होइन, राष्ट्रको गहना होइन, पार्टीको चाहिँ कार्यकर्ता हो, पार्टीको हनुमान हो कलाकार भनेको। कलाकारले मै पनि एमाले सोही पनि एमाले भनेर गीत गाउन मिल्छ? अनि अरू पनि कलाकारहरू हामीले देखाएको छैनौँ। अस्ति इलामको निर्वाचन हुँदाखेरि उपनिर्वाचनमा कति कलाकार गएर राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा चाहिँ त्यहाँ कमेडी गरे, क्यारिकेचर गरे, अहिले नयाँ पुस्ता समेत हेर्नुहोस् 30-32का 35का पुस्ता समेत गएर हेर्नुहोस्, त्यो भन्न मिल्छ?
कलाकारले यसरी पार्टीको पक्षमा गीत गाइसके, चुनावमा भोट मागेर हिँडिसकेको परिस्थितिमा देशलाई आमूल परिवर्तन ल्याउँछु भन्ने कुरो देशको एक नम्बरको भरोसाको केन्द्र बालेन शाहसँग सम्बन्धित भएर गीत गाउँदाखेरि अनि पार्टीका त्यो झोले जो चाहिँ मेयर भएको छ, मेयर, उसलाई चाहिँ किन टाउको दुख्न पर्यो? हेर्नुहोस्, सत्य कुरा गर्दाखेरि गीत गाउन पनि नपाउने। अब हुन त गीतकै कुरा गर्ने तिजको गीतमा यो छरपष्ट छ अहिले हेर्नुहोस् होइन। अब कोही बालेन शाह पायो भने पहिलो गइदिन्छु भनेको छन्, फेरि हेर्नुहोस् गीतमै पनि के हो त्यो, हेर्नु त यस्तो गीत पनि आएछ। यो सत्य कुरा हो के हो, मैले सुनेको गीत है यो।
अब पहिला गइदिनेलाई केही पनि छैन, बालेन शाहसँग पहिला गइदिन्छु भन्ने पनि गीत पनि आउनु मिलो,
अनि आयो हेर्नुहोस् त, यो मैले सुनेको गीत हो, सत्य हो कि नै? फेरि यो चाहिँ बालेन जस्तो पाएँ भने पहिलो गइदिन्छु भनेको छ एकजना, हो त्यस्तो गीत आएछ।
गीत सत्य हो, हो,
अब अरूको चाहिँ तपाईँको चाहिँ बिस्ताराले पोल्यो भनेर चाहिँ हेर्नुहोस् त कस्ता गीत आएछ यहाँ, हेर्नुहोस्। अब त्यहाँ ध्यान जाँदैन। यसपल्ट यो वर्ष मात्रै तीसँग लक्षित भएका करिब आधा दर्जन गीत चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ चलचित्र कलाकर्मीसँग सम्बन्धित होइन हो बसिरहेछन्, कोही युट्युबमा भाइरल भइरहेछन् हेर्नुहोस् होइन।
कोही बेबात छैन, कुमार होइन भनेर बसिरहेछ।
त्यो तपाईँको चाहिँ अर्को अरू अरू के के डान्स भनेर पोहोर सालतिर त्यस्तै आएको थियो।
हजुर,
त्यस कारणले गर्दाखेरि यो के भन्दा हो हिजोका गीतहरू कस्तो कस्तो हुन्थ्यो तिज भन्ने बित्तिकै होइन, आमा दिदीबहिनीहरूको दुःखका गीतहरू होइन। अब चाहिँ तपाईँको माइतीबाट घरमा गइसके पछाडि सासू ससुराले दिएको पीडाहरू होइन, यी सबै कुराहरूलाई वर्षभरि गर्नु परेको दुःखहरू कष्ट, यी सबै कुरालाई चाहिँ एउटा गीतको माध्यमबाट बुनेर हेर्नुहोस् त्यो उनेर ल्याइन्थ्यो र माइतीमा आएर चाहिँ आमासँग दुःख पोखिन्थ्यो गीतको माध्यमबाट। तर अब अहिले के भयो भन्दा त्यो सबै डान्स डिस्को डान्स बारमा गाउने गीत जस्तो भयो, छाडा भयो हेर्नुहोस्। अब तिजको गीत भनेको छ, तिजको पहिरन त त्यही किसिमको हुनपर्ने हेर्नुहोस्। तिजको गीत भनेको छ, दुईवटा टालो लाएर चाहिँ नाचेको छ हेर्नुहोस्, दुईवटा टालो लाएर हेर्नुहोस् तिज गीत नाचेको हेर्नुहोस् है। त्यही पनि बिस्ताराले पोल्यो भनेको छ, पहिलो गइदिन्छु भनेको छ। अब कोही पहिलो जान पाउँ पनि भने पहिला हेर्नुहोस् है। अब यस्ता गीतहरू छन्,
पहिला जानलाई बालेन शाह नै चाहियो फेरि।
चाहियो कसैलाई। अब कसैले महादेव गुहारे अलि पहिला पनि हेर्नुहोस्, सांसदले महादेव गुहारेन पहिलो जान पाउँ पहिलो जान पाउँ भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ हो यस्तो विकृति त आएको छ, तर विकृति आयो भन्दैमा एउटा व्यक्तिको कामको र उसले चाहिँ तपाईँको चाहिँ लिड गरेको महानगरपालिका उसले चाहिँ यो देश बनाउन सक्छ भन्ने हिसाबले प्रशंसा गरेर गाइएको गीतको सन्दर्भमा चाहिँ म त्यो खोट देख्दिनँ। अब मैले हिजो मात्र सुनेको थिएँ ती चाहिँ कर्मचारीलाई तपाईँ गीत हटाउनुहुन्छ त भन्दा म हटाउँदिनँ, मेरो जाहिर जाओस् तर म हटाउँदिनँ भनेर उनी बोलिरहेको थिइन्। त्यसले गर्दा योभन्दा अगाडि पनि त गएको छ होइन। त्यो तपाईँको चाहिँ कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिन्छ पनि भनेको छ, महावीर पुन जस्तो सन्दुक रुइज जस्तो मान्छे छोरो देशलाई चाहिएछ भनेर पनि त गीत गाएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ व्यक्ति राम्रो काम गरोस् न, राम्रो काम गर्दाखेरि त त्यो व्यक्तिसँग सम्बन्धित भएर गीत त बन्छ नि। ओलीसँग सम्बन्धित पनि गीत बजाएको छ त, बजाएको छैन? ओली बा ओली बा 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 ओली बा भन्ने गीत छैन एउटा छ त। अब त्यहाँ चाहिँ कारबाही नहुने, मै पनि एमाले सोही पनि एमाले भन्दा नि कारबाही नहुने, काङ्ग्रेसलाई चाहिँ तपाईँको भोट हालो भन्दा पनि कारबाही नहुने, माओवादी ठिक हो भन्दा पनि कारबाही नहुने, अरू अरूको विषयमा कुरा गर्दा पनि कारबाही नहुने, तर बालेन शाहको नाम लिने बित्तिकै कारबाही हुनुपर्ने कारण के हो? हो होइन। अब यिनीहरूले यहाँबाट पनि के खोजिरहेछन् भन्दा अब आन्दोलनलाई थप चाहिँ ऊर्जा मिलिरहेछ क्या, यिनीहरूलाई राम्रो मान्छे देख्ने भएको छैन, चारैतिरबाट ऊर्जा मिलिसके पछाडि अनि यिनले देख्छन् जनताको तागत के हो, अनि तिम्रा निर्णयले अनि यो चाहिँ तपाईँ युवा पुस्ता बन्धक भएर कति समयसम्म बस्दा रहेछन्, यो कुराहरू यो पुस्ताले अब थाहा पाउँछ। र मलाई जहाँसम्म लाग्छ यो पुस्ता नै यस्तो अभागी पुस्ता हो कि यसले चाहिँ तपाईँको चाहिँ एउटा कायापलटै ल्याउनको निम्ति आफ्नै कारणले आफै चाहिँ तपाईँ सिद्धिन खोज्दैछ।
अनि यो सँगै अहिले पछिल्लो समय एक महिना जति चर्चामा रह्यो कोटी होमको महायज्ञ, त्यहाँ मध्यरात जुन खालको लफडा र जुन खालका दृश्यहरू देखिए, ती स्वामीजी आफै लाइभमा पनि आएर चाहिँ नि हस्याङ फस्याङ गर्दै पनि हुनुहुन्थ्यो, के दृश्य देखियो त त्यहाँ?
अब हेर्नुहोस्, हाम्रो पशुपतिनाथको देश हो, 80% हामी हिन्दू छौँ, 94% ओमकार समूह छौँ। हेर्नुहोस्, हामी जति चाहिँ तपाईँको नास्तिक भने पनि शपथ लिँदाखेरि ईश्वरको नाममा भन्ने कुरालाई त्यो पर्दैन भने पनि हामी मन्दिरको वरिपरि गइसके पछाडि हाम्रो शिर झुक्छ। हेर्नुहोस्, जति कम्युनिस्ट, ठुला कम्युनिस्ट मार्क्सलाई, लेनिनलाई, स्टालिनलाई पूजा गर्ने भए पनि त्यसको घरमा चाहिँ तपाईँको चाहिँ पूजा कोठा हुन्छ, मैले देखाएको छु धेरै नेताको। हेर्नुहोस्, ठुला गफ गर्छ आउँदाखेरि, तर श्रीमतीले घरमा पूजा कोठा राखेकै हुन्छ र ऊ गएर त्यहाँ पूजा कोठामा टिको लाउँछ, श्रीमतीको करले भने गएर पूजा गर्छ। तर यहाँ ढोङ्गीहरू धेरै छन् हेर्नुहोस्। तर यो पछिल्लो कोटी होमको सन्दर्भमा चाहिँ मैले चाहिँ तपाईँको सुरुको दिनदेखि नै यसो हेर्दै जाँदाखेरि जुन हिसाबले त्यो कोटी होमको चाहिँ तपाईँको त्यो सञ्चालक अथवा त्यो अध्यक्षको त्यो इतिहास छ, बायोग्राफी छ, त्यो चाहिँ राम्रो छैन हेर्नुहोस्। अब आजै चाहिँ तपाईँको चाहिँ मिडियाहरूमा आइरहेको छ, सामाजिक सञ्जालमा आइरहेको छ, यो सत्य कुरा पनि रहेछ मैले बुझ्दाखेरि। अब उहाँ त तपाईँको कोटी होमका सञ्चालक जो अध्यक्ष हुनुहुन्छ उहाँ महाराज नै 6 पटक त जेलमा परेको मान्छे रहेछ हेर्नुहोस्। एक पटक त मानव तस्कर टाइपको चाहिँ मुद्दा समेत उनलाई लागेको रहेछ हेर्नुहोस्। अमेरिका पठाइदिन्छु भन्ने, के गरिदिन्छु भन्ने, पैसा कुम्ल्याउने भनेर समेत यहाँ आइरहेको छ। उहाँ 2076 सालमा, 71 सालमा, 69 सालमा, 68 सालमा, फेरि 68 सालमा, 75 सालमा गरेर चाहिँ तपाईँको 6-7 पटक जेलमा बसेको मान्छे रहेछ उहाँ हेर्नुहोस्।
होइन, महाराजहरू त इन्डियामा पनि जेलमै हुन्छ नि।
ठिक होइन, त्यो त सत्य कुरा हो। फेरि इन्डियामा पनि छन्, नेपालमा पनि छन्। इन्डियामा त अधिकांश जेलमा छन् अहिले हेर्नुहोस्। नेपालमा पनि त्यही हावाले छुवायो कि क्या हो, बाह्र क्षेत्र कता कतातिर पनि होइन चाहिँ तपाईँको महाराजहरू जेलमा परे निक्लै गरेका छन्। लिटल बुद्धहरू भन्ने त अहिले जेलमै छन् होइन। त्यही कारण यी सबै भनेको ढुङ्गी रहेछन् हेर्नुहोस्। र धर्मलाई कहिले पनि व्यापार बनाउनु हुँदैन क्या। र उहाँकै मैले एक कोटी होम चलाउने अध्यक्षकै मैले अन्तर्वार्ता सुने, महाराज कि महाराज हो उहाँको नाम हेर्नुहोस्। उहाँको अन्तर्वार्ता सुन्दाखेरि उहाँले के भन्नुभयो भन्दा यो कोटी होमबाट मलाई घाटा छ भन्नुभएको छ उहाँले हेर्नुहोस्।
भनेको महायज्ञ गर्दा घाटा पर्छ।
हो, कोटी होम गर्दाखेरि मलाई घाटा छ भन्नुभएको छ उहाँले। त्यो क्लिपै छ मसँग हेर्नुहोस्, टेलिभिजन अन्तर्वार्तामा। उहाँले देशभरमा 25-26 वटा यस्ता कोटी होम चलाउनु भएको रहेछ आजसम्म हेर्नुहोस्। र उहाँ फेरि मान्छे ल्याउन चाहिँ मान्छेलाई मोटिभेट गर्न र मान्छेको सञ्जाल जोड्न चाहिँ सिपालु मान्छे। यसपालि पनि सबै ठाउँबाट चाहिँ तपाईँको चाहिँ महाराजहरूलाई चाहिँ त विदुषीहरूलाई होइन उहाँले ल्याउनु भयो, त्यो राम्रै गर्नुभएको थियो, ठिक छ। तर यो सबै कुराको पारदर्शिता चाहिँ हुनुपर्छ। धर्मलाई व्यापार बनाउनु हुँदैन र हामी भक्त बन्नपर्छ, अन्धभक्त बन्न नै हुँदैन। म भक्त हो, म पशुपतिनाथको भक्त हो हेर्नुहोस्, म चाहिँ तपाईँको बुद्धको भक्त हो हेर्नुहोस्, अरू अरू धर्मको नि चाहिँ तपाईँको म सम्मान गर्छु, तर म अन्धभक्त चाहिँ होइन। मैले आँखा चाहिँ खोल्नुपर्छ, आँखा चिम्लेर जे जे भएको छ त्यो सबै कुरा जायज हो, विरोध गर्नेहरू नाजायज हो म भन्न सक्दिनँ हेर्नुहोस्। किन भन्दा उहाँको हिजोको चरित्र हेर्दाखेरि छैटौँ पटक जेल गइसकेका मान्छे सातौँ पटक नजाला भन्न सकिँदैन। एक दिनको चोर सधैँको चोर हुन्छ हेर्नुहोस्।
विजय कृष्णमूर्ति महाराज फेरि जेल जानु भएको छ।
हो, जेल जान सक्छन्, यही कारण यही प्रकरणले गर्दा उनी जेल जान पनि सक्छन्। यदि त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ त्यहाँभित्रको पारदर्शिता, त्यहाँ भएको आर्थिक हिसाब किताब उनले चाहिँ तपाईँको सही ढङ्गले देखाउन सकेनन् भने त्यो परिस्थिति हुन सक्छ। अब हिजै बेलुका त्यो देखियो, त्यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, त्यहाँ प्रयोग गरेको शब्द तपाईँले सुन्न सक्नुभयो, त्यो शब्द परिवारमा बसेर त्यहाँ कस्ता शब्द प्रयोग गरिएका थिए हेर्नुहोस्। हाम्रा कन्ट्याक्टका मिडियाहरू खै भनिएका छन् त्यहाँ हेर्नुहोस्, कन्ट्याक्टका मिडियाहरू रहेछन्, देख्नुभयो नि तपाईँले। मिडियाले यसरी अन्धभक्त भएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कोटी होमको रिपोर्टिङ गर्ने हो कि उसले चाहिँ आफ्नो विवेक प्रयोग गर्न पर्थ्यो। दुबोको माला लाएर त हामीले धेरै मिडिया देख्यौँ हेर्नुहोस्, फ्रेम पाएका दुबोको माला लाएका धेरै मिडियाका मालिकहरू गएर त्यहाँ नाच्या पनि देख्यौँ। त्यसमा कुनै चाहिँ तपाईँको हाम्रो चित्त दुखाइ होइन, त्यो गरून् ठिक छ, तर त्यहाँको पारदर्शिता हुनपर्छ र चाहिँ तपाईँको त्यहाँ खर्च के छ, आम्दानी के भयो, अथवा त्यो पैसा कुन ठाउँमा चाहिँ लगानी गर्ने भनिएको छ, त्यसको सदुपयोग हुन्छ कि हुँदैन, त्यसमा राज्यले निगरानी गर्नुपर्छ। तुरुन्त अख्तियार चाहिँ तपाईँको त्यहाँ तुरुन्त छापा हान्न जानुपर्छ। अख्तियारले छापा हानेर बैङ्क खातामा कति पैसा, त्यहाँ उनीहरूसँग भएको कति पैसा, त्यो सबै कुराको लेखाजोखा अख्तियारले गर्नुपर्छ। अनि बल्ल चाहिँ तपाईँको चाहिँ उनलाई जेल जाने बाटोबाट रोक्न सकिएला, होइन भने उहाँको त्यो हिजोको हाउभाव हेर्दाखेरि हेरौँ, एउटा चाहिँ महाराज भन्ने मान्छेले त्यहाँ बोलेको कुरा हेरौँ, त्यहाँ चाहिँ धम्काएको कुरा, हुन त सुरक्षाकर्मी के हिसाबले गयो त्यहाँ, त्यो हामीले बुझेका छैनौँ, तर त्यहाँभित्र केही न केही नभइकन त्यसै सुरक्षाकर्मी पसेको छैन। त्यही गर्दा अब सबै कुरालाई हामीले चाहिँ तपाईँको शङ्का गरेर ए यो त हिन्दू धर्म विरोधी, त्यस कारणले गर्दाखेरि गयो त्यस्तो भन्न हुँदैन हामीले हेर्नुहोस् होइन। हरेक धर्मभित्र यस्ता किसिमका चाहिँ विरोधाभास छ, हरेक धर्मभित्र चाहिँ तपाईँको केही न केही मान्छे व्यापारको लागि छिरेका छन्।
हजुर।
धर्मभित्र त्यो धर्म अन्धताको फाइदा उठाएर व्यापार गर्ने, नाफा घाटाको कुरा गर्ने मान्छेलाई राज्यले कारवाही गर्नुपर्छ। यदि उनले व्यापारै गर्ने हो भने चाउचाउ बेच्न गयो हुन्छ हेर्नुहोस्, होटल खोले हुन्छ, व्यापार व्यवसाय गरेको हो नि, नाफै खोज्ने भए धर्ममा पनि नाफा हुन्छ, घाटा हुन्छ। अनि यो कोटीमा मलाई घाटा भयो भनिरहेको थियो उनी। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसको सत्य तथ्य के हो हेर्नुहोस्, अझै हामीले पुरा बुझ्न पाएको छैनौँ। तर उहाँको इतिहास हेर्दाखेरि 5-7 वर्ष जेल गएको इतिहास सबै ठगी प्रकरणका कुराहरू छ। त्यहाँ ठगी प्रकरणबाटै उनी महाराज भएको देखिएको कारणले गर्दा अब यसमा पनि तपाईँको जनताले कहीँ न कहीँ आशंका गर्ने ठाउँ छ। अब हामीले त जनताले जे बोलेको हो त्यही कुरालाई चाहिँ टपक्क यस्तो भनेको छैन है जनताले, हेर्नुहोस् तपाईँहरू सुध्रिनुहोस् अथवा यस्तो नगर्नुहोस् होइन, आफैभित्र नजुध्नुहोस् होइन, राज्यले पनि निगरानी गर्न पर्यो। हेर्नुहोस् के हो सत्य तथ्य बुझ्न पर्यो। न फेरि कोटियमवालाहरूलाई अन्याय पो पऱ्यो हो कि त्यो पनि त बोलिदिनु पर्यो हामीले। फेरि अन्याय परेको पनि हुनसक्छ, कसैले त्यहाँ हस्तक्षेप गरेको पनि हुनसक्छ। हेर्नुहोस् मध्यरातमा कुनियतले गएर कसैले हस्तक्षेप गरेको हो भने त त्यसलाई पनि हामीले बाहिर निकालिदिनुपर्छ। हेर्नुहोस् यत्रो एक महिना 32 32 दिन सारा चाहिँ 77 जिल्लाको नेपाली आएर आफूले सकेको चाहिँ दान दिएका छन्। उनी गएर फेरि घरबाट गएर मलाई दान दिनुपर्छ भने पनि होइन, स्वेच्छाले दान दिएको कुरा हो फेरि त्यो। हेर्नुहोस् यो दुवै पक्ष छ नि। त्यही कारण स्वेच्छाले दान दिएको कुरामा फेरि हामीले ए यस्तो उस्तो भन्न पनि हुँदैन। तर स्वेच्छाले दान दिएको कुरा चाहिँ दान लिँदाखेरि दान लिने मान्छेले जुन प्रयोजन भनेको छ त्यो प्रयोजनमा खर्च हुनपर्छ। हामीले भन्ने त्यतिकै हो।
त्यसको हिसाब किताब पारदर्शी पाइयो।
हिसाब किताब पारदर्शी चाहियो, कहाँ कहाँ कति कति खर्च भयो। किन भन्दा अब भारत नेपालकै तर भारतमा बस्ने होइन चाहिँ तपाईँको चाहिँ माताहरू आएर चाहिँ तपाईँको त्यहाँ प्रवचन गरेर जानुभयो, अरू देशबाट विदेशबाट आउनुभयो होइन, त्यो तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको जात जातिबाट नै पुरोहित भएका चाहिँ तपाईँ महाराज भएकाहरूले समेत आएर प्रवचन गए, कति राम्रो छ। हेर्नुहोस् एक हिसाबले जातीय सद्भाव धार्मिक यी सबै कुराहरू चाहिँ तपाईँको राम्रो भएको छ। हेर्नुहोस् धेरै मान्छे चाहिँ लाखौँ मान्छेले दर्शन गरे होइन, सहभागी पनि भए। तर के हो भन्दा राज्यले चाहिँ तपाईँको निगरानी चाहिँ गर्नुपर्छ। हेर्नुहोस्
अब उहाँ आत्तिनुको पछाडिको कारण चाहिँ के होला त? जस्तो त्यहाँ सत्कर्म, सत्सङ्ग अथवा सद्विचार लिएर मानवहित र मानव सेवाको लागि उहाँले त्यो गर्दै गर्दा र प्रहरी त्यहाँ सोधपुछ गर्न गएको भन्दैछ, त्यो हुँदाखेरि उहाँ त्यति धेरै डराउनु पर्ने, हस्याङ बस्याङ पानी पिएको छ, लाइभ लाइभ भनेको छ, लौ न लौ न भनेर हारगुहार गर्नुपर्ने परिस्थिति किन छ?
हो, यो सबभन्दा ठुलो शङ्काको विषय यही हो। हेर्नुहोस् यही कुराले चाहिँ के देखाउँछ भन्दा कतै उनी हिजोकै कर्मतिर त छैनन् भन्ने कुरा देखाउँछ। हेर्नुहोस् कतै उनको यो व्यापारै त होइन हिजोको जस्तै होइन, नाफाको उद्देश्यले गरिरहेको त छैनन् उनी। धार्मिक भन्ने आवरणमा धार्मिक काम चाहिँ तपाईँको चाहिँ नाफा घाटा त्यो त छैन, काम चाहिँ व्यापार त्यो त होइन भन्ने कुरा उहाँको हिजो बेलुकाको त्यो फेसियल एक्सप्रेसन जुन हिसाबले उहाँ कर्किनु भएको छ, उहाँको प्रस्तुति महाराज जस्तो मान्छेको प्रस्तुति त्यो हुन्छ त भने व्यासमा बस्ने महाराज त नरम भएर सम्झाउने हो। हेर्नु सम्झाउने बुझाउने त्यो पो हो त। त्यहाँका उहाँले बोलेको शब्दहरू हेर्नु, उहाँले त्यहाँ चाहिँ तपाईँको खै हाम्रो लाइभ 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 भनेको छ, हाम्रो चाहिँ तपाईँको चाहिँ कन्ट्याक्टको मिडिया खै भन्ने जस्ता कुराहरू त्यहाँ आइसके पछाडि अब हामीले के बुझ्नुपर्छ भन्दा त्यहाँ केही न केही चाहिँ छ, केही न केही छ, दालमा कुछ कालो छ। त्यो दालमा कुछ कालो भएको कारणले गर्दाखेरि त्यो कालो सेतो के हो, केलाउने काम भनेको राज्यको हो। राज्यले कालो सेतो केलाइदिनु पर्यो र अख्तियारले चाहिँ तपाईँको त्यहाँ छापा हानेर तुरुन्त हिसाब किताब क्लियर गरिदिनु पर्यो। हेर्नुहोस् किन भन्दा मान्छे कतिसम्म सुन्न आएछ भन्दा दान दिएर जाने मान्छे अहिले गाउँमा गएर पछुताइरहेछ भन्ने सुन्न आएछ। हेर्नुहोस् अब कुन दिनदेखिबाट त्यो टिमभित्र झगडा पर्न छ, हाना हाना हुन्छ त्यो हिसाब किताबमा। हेर्नु होला हिसाब किताब नमिलेर हिजो मात्रै एकजना चाहिँ तपाईँको चाहिँ परिवारले 4 आना जग्गा दान दिएर जानुभएको छ त्यहाँ। हेर्नुहोस् है पैसा त कति कति आएको छ त्यहाँ। अब त्यसको हिसाब किताब यो जग्गा सग्गा सबै कुरा अब मान्छेले सुन पनि के के चढाउँछन् त्यो पनि चढा होलान् होइन, नदेखिने हिसाबले नाम नभन्ने हिसाबले मान्छेले चढाइरहेको हुन्छन् नि त, सुनका लाप्सा चढाइरहेको हुन्छन् पशुपतिमा होइन, त्यस्तै चढा पनि होलान्। अब यसको हिसाब किताब नमिलिसकेपछि अझै त्यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो द्वन्द्व हुने अवस्था सिर्जना हुनसक्छ। त्यस कारण सबैले राज्यले नियन्त्रण गर्नुपर्छ। घटना दुर्घटना घट्नुभन्दा अगाडि नै राज्य सचेत र सजग हुनुपर्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उहाँको त्यो हिजोको फेसियल एक्सप्रेसनबाट पनि केही न केही चाहिँ गडबडी छ कि अब बिस्तारै आउँदैछ कि, यो त टेलर मात्रै हो क्या। हेर्नुहोस् अझै पुरा फिल्म त भित्र पछाडिका फिल्महरू खर्चका हिसाब किताबहरू सबै आइसके पछाडि बल्ल आउँछ। हेर्नुहोस् कति मान्छे मिडियामा आउँछ हेर्नु होला न भोलिका दिनमा। हेर्नुहोस् यस्तो भयो उस्तो भयो भनेर
भनेपछि यो भित्रको अझै ठुलो एउटा पर्दा खुल्न बाँकी छ।
त्यो खुल्न बाँकी छ भनेर मान्छेहरू भनिरहेछन् अहिले क्या। हेर्नुहोस् अहिले चोक चोकमा त्यही कुरा गरिरहेछन् मान्छेहरू। त्यस कारणले गर्दाखेरि यो शङ्काको घेराभित्र छ र उनी आफै पनि उनको आफै फेसियल एक्सप्रेसनबाट पनि कहीँ न कहीँ गडबडी छ भन्ने कुरा बुझिन्छ।
आगामी दिनमा यो विषय पनि आउला, हामी अन्तिम अन्तिममा पनि छौँ। अहिले गगन थापाको एउटा अभिव्यक्ति आयो कि मलाई सञ्चार माध्यममा अब बोल्नै डर लाग्न थाल्यो भनेर। गगन थापा एक्कासी किन डराउनु भयो?
होइन, उहाँ सञ्चार माध्यममा अब बोल्न डराउनै पर्ने मान्छे त होइन, होइन? किन भन्दा सङ्घीय संसदमा तत्कालीन गृहमन्त्रीले ओपन च्यालेन्ज दिएर लौ मेरो प्रमाण देखाऊ भनिसके पछाडि त्यही दिन भोलिपल्ट पनि नकुरेर त्यही दिन साँझमा पत्रकार सम्मेलन गरेर पत्रकारहरूलाई चाहिँ यत्रो प्रमाणको मुठो देखाइदिउँ देखाइदिउँ भन्ने मान्छे, त्यस्तो हतार गर्ने पत्रकार भनेपछि के सञ्चार माध्यम भनेपछि त्यस्तो चाहिँ तपाईँको नजिक राख्न खोज्ने मान्छे सञ्चार माध्यमबाट बाहिर जाने भन्ने कुरा त त्यो हुन सक्दैन। तर हुन चाहिँ के सक्छ भन्दा अब उनलाई सञ्चार माध्यममा अनुहार देखाउन भएको छैन, के भनेर देखाउने, के भनेर अनुहार देखाउने भन्नु त? कसैको प्यारो हुँदा नि केही लागेन, कसको प्यारो भइयो उनीहरू, युवा पुस्ता, नेपाली काङ्ग्रेसका युवा पुस्ता कसको प्यारो भए? हेर्नुहोस्, कसैको प्यारो हुँदा पनि एक थान मन्त्री हातमा लागेन। हेर्नुहोस्, अब सञ्चार माध्यममा मुख देखाउन लायक छन् त उनीहरू? ऊ पत्रकारहरूले संसद भवनभित्रै खेद्न थालिहाल्छन्, गृहमन्त्रीको कुरा के हो, नक्कलीको कुरा के हो, अरू कुरा के हो, अरू कुरा के हो, हिजो त खोल्नुपर्छ भन्नुहुन्थ्यो, के हो भनिदिनु त एकचोटि भनेपछि भाग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, अनि हिजो आफैले बोलेका कुराहरूले आज उनलाई आफैलाई पोलिरहेछ। हेर्नुहोस् है, केपी प्रसाद ओली, केपी ओली भनेको खड्ग प्रसाद ओली मात्रै होइन, किते प्रसाद ओली हो भन्ने कुराले यस्तो कस्तो पोलिरहेछ उनलाई। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उनले सञ्चार माध्यममा मुख देखाउन उनी लायक भएको छैनन् अहिले, सायद 84सम्म उनले देखाउन पनि हुँदैन। हेर्नुहोस्, त्यो परिस्थिति उनले आफ्नै कारणले आफू चाहिँ सञ्चार माध्यमबाट डराएर भाग्नु पर्यो, देख्न नहुने भएन, डराएर भाग्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, किन भन्दा सञ्चार माध्यमले जो निष्पक्ष पत्रकारिता गर्छन् उसले गुलाम गर्दैन। हेर्नुहोस्, ऊ भक्त हुँदैन। अनि उसले के गर्छ भन्दा हिजोका कमी कमजोरी औँल्याएर प्रश्न गर्छ, प्रश्न गरेपछि उत्तर दिनुपर्छ। फेरि गगन थापा प्रश्नको उत्तर दिने ठाउँमा पनि छन्, पार्टीको महामन्त्री छन्, अनि उनले म पत्रकारबाट भाग्छु भन्न सुहाउँछ, मिल्छ? घेरिहाल्छन् नि पत्रकारले, झन् अब घेर्छन् पत्रकारले। हेर्नुहोस्, उनलाई झन् घेर्नुपर्छ र हरेक प्रश्नको हरेक हप्ता हप्तामा उनले अरूको विरुद्धमा जे जे प्रश्न गरेका छन् त्यो प्रश्न, त्योभन्दा बढी प्रश्नको उत्तर चाहिँ गगन थापाबाट खोज्नुपर्छ पत्रकारले, र जनतालाई त्यसको हिसाब किताब दिनुपर्छ। काठमाडौँ क्षेत्र नम्बर 4 को जनता मात्रै होइन, देशभरका जनतालाई हिसाब किताब बुझाउनुपर्छ उनले। किन उनी अब सञ्चार माध्यमबाट भाग्न कहिले पाउँदैनन् कि सार्वजनिक पदमा बस्नै हुँदैन। हेर्नुहोस्, पार्टीको त्यत्रो चाहिँ महामन्त्री जस्तो पदमा बस्नै हुँदैन। बसिसके पछाडि अब कसलाई सोध्न जाने पत्रकारले? नेपाली काङ्ग्रेसको सभापति ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्, अन्तर्वार्ता दिँदैनन्। हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेसको धारणा के हो भनेर सोध्ने कसलाई? सभापति पछाडि महामन्त्रीलाई होइन। अनि महामन्त्री बोल्न नहुने भयो भनेपछि अब कसलाई सोध्न जाने जनताले? त्यस कारणले गर्दाखेरि उनी त्यहाँबाट भाग्न पाउँदैनन्। तर भाग्न खोज्नुको कारण चाहिँ अब बोल्ने ठाउँै नभएर हो।
सायद त्यही भएर उहाँको त्यो अभिव्यक्ति आयो होला। अनि यो बिचमा केही विदेशबाट उच्च स्तरीय भ्रमणहरू भए। अमेरिकन विदेश मन्त्री हुर्र आउनुभयो, सबैलाई भेटेर जानुभयो। भारतीय विदेश सचिव गुर्र आउनुभयो, सबैलाई भेटेर जानुभयो। अब त्यही भारततिर फेरि डाक्टर आर्जु राणा जो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, विदेश सचिव आएर भेटेर के के छ कुराहरू गरेर गइसक्नुभयो, तैपनि उहाँ गुटुटुट्ट भारततिर लाग्न खोज्नुको अन्तर्य के हो?
अब यस्तो, पहिलो कुरो आर्जु राणाको भारतसँग चाहिँ तपाईँको चाहिँ रक्षाबन्धनको नाता छ।
राखी कुटनीति
हेर्नुहोस्, रक्षाबन्धन पर्सि होइन रक्षाबन्धन, अनि उहाँ भोलि जाँदै हुनुहुन्छ। अब विजय चौथाइवालेलाई उहाँले दाई बनाउनु भएको छ। अब दाईलाई रक्षाबन्धन मान्न जान लाग्नु भएको हो कि? उहाँहरूको त रक्षाबन्धनको कुटनीति छ भारतसँग, नम्बर 1।
राखी बाँधिन जान लाग्नु,
राखी बाँधिन, हेर्नुहोस् त्यो हुनसक्छ, किन त रक्षाबन्धनकै बेला आयो नि त, यो राखी बाँध्ने बेला आयो होइन, हो त्यो पनि हुनसक्छ।
राखी बाँधिनै जान लाग्नुभयो पनि भन्दैछन्।
अर्को कुरा अब मैले बुझेको कुरा चाहिँ अब आर्जु राणाले भारतमा गएर कति कन्भिन्स गर्न सक्छिन् यो सरकार टिकाउनलाई, अथवा उनले श्रीमानलाई प्रधानमन्त्रीको पद उपहार ल्याउने हो कि, यो दुईवटा कुरा हो। हेर्नुहोस्, राखी बाँध्ने त त्यो बहाना मात्रै हो। हेर्नुहोस्, मुख्य कुरा भनेको यो सरकारलाई टिकाउने कि नग्दा नग्दी हाताहाती चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने निर्णय गर्नको निमित्त अब आर्जु राणाको भारत भ्रमण हो, छोटो रूपमा भन्नुपर्दा। त्यस कारणले गर्दाखेरि मैले त्यही भएर तपाईँलाई चाहिँ 2 हप्ता अगाडिदेखि नै भनेको यो सरकारको आयु लामो छैन है।
अघिल्लो सरकार जस्तै जुन मैले भनेको थिएँ अहिले सरकार पनि त्यही हो। भारतले निमन्त्रणा नगर्नु, चीनले वास्ता नगरिदिनु, हेर्नुहोस् अमेरिका चाहिँ तपाईँको हुत्तिएर आउनु, भारतका विदेश सचिव आउनु, त्योभन्दा योभन्दा अघिल्लो सरकारको बेलामा चीनका विदेशको उपमन्त्री आउनु, हेर्नुहोस् बिहारका कुरा ल्याउनु, अहिले एमसिसीका एसपिपीका कुराहरू आउनु, हेर्नुहोस् है, त्यो यो चान्चुने कुरा छैन। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा पहिलो कुरो त हेर्नुहोस् यो देशलाई यिनीहरूले फेरि पनि प्रयोगशाला बनाइहाले। 10 वर्ष जनयुद्ध भने प्रयोगशाला बनाए, फेरि जनयुद्ध गएर शान्ति प्रक्रिया पुग्यो। अब शान्ति प्रक्रिया पनि टुङ्गिने बेला भयो भनेर चाहिँ करिब करिब अब 1-2 हप्तामा टुङ्गिन्छ भन्ने कुरा भइरहेको थियो। फेरि पनि देशलाई प्रयोगशाला बनायो। हेर्नुहोस् फेरि पनि यो देश अब 3वटा मुलुकको चाहिँ प्रयोगशाला हुने भयो र हाम्रा नेताहरूले यो देशलाई फेलर स्टेट, हेर्नुहोस् फेलर स्टेटको रूपमा लान खोज्दैछन्। त्यही भएर नै अब अहिले हेर्नुभयो भने तपाईँले 24 खरब वैदेशिक ऋण, अब कसले ऋण दिन्छ भनेर पो चाहिँ त कम्पिटिसन गरेर माग्नु परेको छ। हेर्नुहोस् कर्मचारीलाई तलब खुवाउनु निम्ति ऋण माग्नु परेको छ एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग, आइएमएफसँग। भाइ छोराहरू विदेश गएर रेमिटेन्स पठाएन भने नेपालको राष्ट्र ब्याङ्कमा डलर चाहिँ हुँदैन। हेर्नुहोस् त्यो परिस्थिति छ। चामल किनेर खाने पैसा हुँदैन हो नेपालीसँग, चामल पनि भारतबाट किन्नुपर्छ, डलरमा पैसा भुक्तानी गर्नुपर्छ, आइसीमा पैसा भुक्तानी गर्नुपर्छ। चामलै किन्न सक्दैन, नुन खान सक्दैन नेपालीले, नुन मुखमा नुन लाग्दैन, माड पनि लाग्दैन। जबकि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यिनीहरूले चाहिँ तपाईँको खेदेका, देशबाट निकालेका दाजुभाइ दिदीबहिनीहरूले यिनलाई नै पालिदिन परेको छ। हेर्नुहोस् अनि यो परिस्थितिमा देश गइसके पछाडि अनि विदेशीहरूले चाहिँ तपाईँको चाहिँ लामो हात गर्दैनन्, आँखा झिम्क्याउँदैन विदेशीले, उनीहरू चाहिँ तपाईँ हस्तक्षेप गर्न आउँदैन। यस्तो हस्तक्षेप तपाईँले कहिले देख्नु भएको छ इतिहासमा? कहिले पनि यस्तो हस्तक्षेप थिएन। राजाहरूको पालामा त उनीहरू काम्दै आउँथे, लुकलुक काम्दै आउँथे। हेर्नुहोस् दरबारबाट छिर्दाखेरि विदेशीहरू काम्दै छिर्थे, त्यो परिस्थिति हुन्थ्यो। र नेपालका राजाहरू पनि विदेश जाँदाखेरि त तपाईँको चाहिँ प्लेनको ढोकासम्म त्यहाँको राष्ट्र प्रमुख आउँथ्यो, रातो कार्पेट बिछ्याएर ऊ तलदेखि एउटा झुक्दै आउँथ्यो। हेर्नुहोस् हामीले देखाएको छौँ पहिलाको पुरानो भिडियोहरू हेर्दाखेरि परैबाट झुक्दै आएको देखाएको छौँ हामीले। हेर्नुहोस् नेपालका राजाले ढाप मार्थे यसरी, त्यहाँ चाहिँ जत्रो ठुलो देशका भयो भने चाहिँ राष्ट्र प्रमुखलाई। तर हेर्नुहोस् त आज नेपालको राष्ट्र प्रमुख जाँदाखेरि, नेपालको प्रधानमन्त्री जाँदाखेरि अब के के नाच हो अब त्यो त म भन्दिनँ, त्यस्तो त्यस्तो नाच देखायो, अपमान गर्यो, एउटा सामान्य कर्मचारी पठायो, राज्यमन्त्री पठायो भनेर चाहिँ आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जुन चाहिँ तपाईँको चाहिँ एउटा स्वाधीन देशको हैसियतको कुरा छ नि, हेर्नुहोस् आज पनि म एउटा भिडियो हेर्दै थिएँ कि साउथ एसियाकै चाहिँ तपाईँको चाहिँ स्वतन्त्र न के अरे परतन्त्र नभएको देश हामी।
होइन, अनि
हेर्नुहोस् चाहिँ हामी जहिले पनि स्वाधीन छौँ। हेर्नुहोस् हामी कसैको पनि चाहिँ कब्जामा परेनौँ। त्यस कारण नेपालले आजसम्म चाहिँ स्वतन्त्रता दिवस भनेर मनाउन परेको छैन, त्यो नियति हामीले भोग्न परेको छैन। बरु हामी के मनाउँछौँ भन्दा प्रजातन्त्र भन्छौँ, देशभित्रै लडेर ल्याएको गणतन्त्र भन्छौँ, त्यो मनाउँछौँ। तर हामीले अरूको चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा बस्न परेको, त्यस कारणले र स्वतन्त्र भएको कारणले गर्दा स्वतन्त्रता दिवस भनेर चाहिँ हामीले मनाउन परेको छैन कि संसारका भीमकाय मुलुकहरूले स्वतन्त्रता दिवस मनाउनु परेको छ। हेर्नुहोस् त्यस्तो मुलुकलाई हेर्नुहोस् त आज गिद्धको हातमा चाहिँ तपाईँको सिनो परिसके पछाडि त्यसले जति डुङडुङ्दी गनाएको होस्, किरा परेको होस्, त्यसले त्यो खान्छ खान्छ। गिद्धकै हातमा पऱ्यो देश। हेर्नुहोस् त्यस कारणले गर्दा एउटा गीत पनि छ, देशको काटो खानेहरूले भन्ने गीत छ नि एउटा, देशको काटो खानेहरूले देशकै चाहिँ तपाईँको चाहिँ काटो खाएको परिस्थिति छ अहिले। हेर्नुहोस्
सायद यही परिस्थिति भएकै कारणले युवाहरू माइतीघर मण्डलामा बानेश्वरतिर त्यसरी जागरुक भएका होलान्। अघि यहाँले सङ्केत गर्नुभयो तेलको चाहिँ दीर्घकालीन रूपमा चाहिँ ठुलो तात्विक अर्थ छ भन्ने कोणबाट राजनीतिज्ञहरूलाई चाहिँ यो अहिले जे विषय उठान गरियो त्यसले कतिको छोएको छ?
मलाई लाग्छ उनीहरू पनि थुरुरु कामेकै छन्।
ए कामिसके?
हेर्नुहोस् कामिसके। तपाईँ मान्नुहोस् यो आगोको झिल्को हो, यिनीहरूलाई के थाहा छ भन्दा यिनीहरू पनि यस्तै आन्दोलन गरेर आएको हो क्या। र यस्तै यस्तै आन्दोलन चाहिँ जनता जुरुक्क उठिसकेपछि उत्कर्षमा पुगेर यिनीहरू नेता भएका हुन्, आन्दोलनले नेता बनाएका हुन् यिनीहरू सबै भनेका। हेर्नुहोस् चाहे 7 सालको आन्दोलन, चाहे 17 सालको, चाहे झापा विद्रोह, जे भन्नुहोस् न होइन, आन्दोलनले यिनीहरू नेता भएर आएका थिए। त्यति बेला त झन् नगन्य हुन्थ्यो, त्यो पनि प्रहरीको चाहिँ तपाईँको चाहिँ आँखा छलेर गर्न पर्थ्यो। अहिले त प्रहरीको अगाडि नै आन्दोलन गर्ने हैसियतमा जनता छन् र नेतालाई भनिरहेछन् संसद भवनभित्र छिरिसके त भए छिरेनन् भने अस्ति चाहिँ तपाईँको चाहिँ लघुवित्त पीडितहरू छिरे, महिलाहरू, त्यस पछाडि चाहिँ हिजो अस्तिको कुरा एकजना युवै छिरे र उसले त्योभित्र गएर विद्यार्थी युवा छिर्यो र त्यहाँभित्र गएर उसले के भन्यो भन्दा विधिको शासन कानुनी राज्य हुनुपर्छ, गिरिबन्धु खानलाई कारवाही हुनुपर्छ, नक्कली भुटानी बेच्ने चाहिँ गर्नेलाई कारवाही हुनुपर्छ, बाँसबारी बालुवाटार खानलाई कारवाही हुनुपर्छ भनेर मान्छे त तातो गोली खान चाहिँ तयार भएर गयो नि।
विद्यार्थी।
संसद भवनभित्र त त्यहाँ जे पनि हुन सक्थ्यो नि। त्यहाँ उनले कुनै नेताको कठालो समातेको भए, त्यहाँ सांसदको कुनैको गएर कठालो समातेको भए अथवा चुकमा हानेको भए त त्यहाँ त उनले तातो गोली खानुपर्ने स्थिति हुन सक्थ्यो। त्यही पनि मान्छेले परवाह गरेन नि। हो, त्यही भएर भनेको जनता जागिसके, काठमाडौँ जुरुक्क उठिसक्यो, अब बाँकी रहेको 76 जिल्ला कुन कहिले उठ्ने हो त्यो चाहिँ आजको काठमाडौँको आन्दोलन पछाडि कुन कुन जिल्लाको नेतृत्व गर्ने को को भनेर अब बिस्तारै निक्लिन्छन् मान्छे। र यिनीहरू हरेक दिन युवाको आक्रोश र आन्दोलन कसरी मत्थर गर्ने, यसले कतै हामीलाई लखट्ने त होइनन् भनेर थुरुरु कामेर यिनीहरूले सल्लाह पनि गरिरहेछन्। यिनीहरूले भाग्ने ठाउँ खोजिरहेछन् कि, तर यिनीहरूले भाग्ने ठाउँ पनि पाउँदैन त्यति बेला। हेर्नु होला नि, बङ्गलादेशमा त कमसेकम सेनाको हेलिकप्टर भन्ने बित्तिकै स्टार्ट हुने रहेछ, यहाँ त स्टार्ट पनि नहुने हेलिकप्टर छ। हेर्नुहोस्, त्यसपछि यिनलाई यहीँ टुडी खेलमा घेरा हालेर कम्पाउन्डभित्र राखेर घेरा हालेर जनताले चाहिँ तपाईँको चाहिँ भाटा हानेर हिसाब किताब माग्छन्। हिसाब किताब नगरेर नदिएर सुख हुन्छ यिनीहरूले? भ्रष्टाचारलाई उन्मुक्ति गर्ने योभन्दा ठुलो हो चाहिँ तपाईँको चाहिँ लोक हाँस्ने कुरा कुनै हुन्छ? भ्रष्टाचारीलाई उन्मुक्ति रे, ल हेर्नुहोस्, 5 वर्षको हदम्याद रे, खानु खाइसक्यो, विदेशमा लगेर थुपारिसक्यो, अनि 5 वर्षको हदम्याद भनेर भ्रष्टाचारले उन्मुक्ति दिने। त्यसमा पनि यसको नेतृत्व कसले गर्ने भन्दा सरकारमा भएको पार्टीले। हेर्नुहोस्, उसको दाँतबाट चिटिटी पैसा पसिना छुट्यायो, किन भन्दा उसका नेताहरू सबै जेल जाँदैछन्, बालेन रविहरू सत्तामा आयो भने। अनि यिनलाई के बालेनलाई सिद्ध्याउनु परेको छ, रविलाई सिद्ध्याउनु परेको छ, हर्क साम्पाङलाई सिद्ध्याउनु परेको छ, त्यही सिद्ध्याउनकै निमित्त पनि यिनीहरू चाहिँ तपाईँको चाहिँ कहिले आफ्ना चाहिँ अरिङ्गालहरूलाई प्रयोग गर्छन्, हेर्नुहोस्, कहिले साइबर गुरिल्लाहरूलाई प्रयोग गर्छन् र सिद्ध्याउन खोज्छन्। तपाईँले देख्नु भएन अस्ति बालेन शाह, काठमाडौँको मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको त्यो हुँदै नभएको फेक भिडियोलाई ल्याएर हेर्नुहोस् त, त्यो अतिरञ्जित गरे होइन, त्यो चरित्र हत्या होइन। नेपाल प्रहरीले तुरन्त त्यसलाई कारवाही गरेर चाहिँ तपाईँ ठिङ्गाउनु पर्दैन, त्यो पार्टीको झोले ब्यागको हुनसक्छ त्यस्तो गर्ने, चरित्र हत्या गरे होइन। मान्छेले त्यहाँ कमेन्ट हेर्नुहोस् त, नबुझेर यस्तो चाहिँ गरेर नहुने भनिरहेछन् क्या, त्यो हेर बुझ्नु छैन, त्यो त्यस्तरी चाहिँ तपाईँको चाहिँ त्यो जोडजाड बनाएर बनाएको छ त्यो भिडियो। हेर्नुहोस्, सुनिता डङ्गोलले त साइबर ब्युरोमा उजुरी नै हालिसक्नु भएको छ, हेर्नुहोस्, त्यसलाई कारवाही गर्नु पर्दैन तुरुन्त। यो भनेको चरित्र हत्या गर्ने काम गरेको। हेर्नुहोस्, कसैलाई चाहिँ तपाईँको सहकारी ठग भनेर, कसैलाई यतातिर चाहिँ तपाईँको मुख मुख जोडिदिएर, कसैलाई के गरेर पानीको महसुल बढायो भन्ने नाममा, भ्रष्टाचार गर्यो भन्ने नाममा भत्ता बाँडेर हर्क साम्पाङले ल त्यहाँ हेर्नुहोस्, यस्तो चाहिँ तपाईँको चाहिँ फटाहा कुरा नि गर्ने हो त, जसले जनताकै श्रमदानबाट जनतासँगै पैसा उठाएर त्यत्रो चाहिँ बगरमा त्यत्रो बगैँचा बनाएछन्, श्रम संस्कृति पार्क बनाएछन्, पानी ल्याएर खुवाछन्, अब उनले भ्रष्टाचार गरे अरे, भत्ता बाँडे अरे। ल हेर्नुहोस्, यता बालेन शाहलाई त्यो, उता रवि लामिछानेलाई सहकारी ठग रे। ल हेर्नुहोस्, जबकि उनले लिएको 1 करोड तिरेको पनि रसिद त्यहाँ फेला परिसक्यो, समितिमा आइसक्यो, अझै पनि ठग भन्न छोडेको छैन। अनि आफूभित्रका ठगलाई चाहिँ मुक्त गर्न पर्यो अरे, 5 वर्ष पछाडि कारवाही गर्न पर्यो। ल हेर्नुहोस् त, ठग को रहेछ? रवि लामिछाने त भने छ नि त, मैले एउटा जेल शिलान्यास गरेको छु, ती लगेर कोचन प्रमाणित गरेर। ल त रवि लामिछाने जस्तै एमाले काङ्ग्रेस माओवादी नेताले भन्न सकुन् त, मैले भ्रष्टाचार गरेको भने मलाई लगेर कोच भन्ने छ भने को छ हैसियत? ल छाती खोलेर आऊ बहस गर्नलाई को छ? त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई युवा पुस्ता भारी परिसकेको छ। यो भारी परेको युवा पुस्ता जब चाहिँ तपाईँको चाहिँ 77 जिल्लाबाट जाग्छन्, त्यस पछाडि त्यसको मूल्य यिनीहरूलाई चाहिँ ठुलो पर्छ, ठुलो मूल्य चुकाउनु पर्छ।
आगामी दिनमा घटनाक्रमले पनि पुष्टि गर्ला। हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।